नमस्ते, कार्यक्रम सम्पदा यात्रामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल पृथ्वीभित्रको एउटा स्वर्गीय संसार हो। हामी सगरमाथाको देश भनेर चिनिएका छौँ। हामी बुद्धको देश भनेर पनि चिनिएका छौँ। देशभित्र रहेका प्राकृतिक हिम श्रृङ्खला, त्यस्तै गरी विभिन्न प्राकृतिक सम्पदा र हाम्रा ऐतिहासिक धार्मिक सम्पदा तथा हाम्रो मौलिक जीवन भनेकै हाम्रा परिचय हुन्। देशभित्र छरिएर रहेका कुना काप्चाका सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नु हाम्रो दायित्व हो। कार्यक्रम सम्पदा यात्रामा आज हामी काठमाडौँदेखि दोलखासम्मको यात्रा गर्नेछौँ। नेपालको राजधानी काठमाडौँ। स्वयम्भूबाट हेर्दा घरै घरको संसार। जताततै भिडभाड। काठमाडौँको व्यस्ततालाई चिर्दै हामी अगाडि बढ्ने तर्खरमा छौँ। हाम्रो आजको यात्रामा काठमाडौँदेखि दोलखासम्मका विभिन्न धार्मिक तथा प्राकृतिक सम्पदाको अवलोकन गर्दै अगाडि बढ्नेछौँ। साथमा विभिन्न जीवनशैलीहरूलाई पनि नजिकबाट नियाल्ने प्रयास गर्नेछौँ। राजधानी काठमाडौँ व्यस्त छ। यो सहर नेपालको पुरानो ऐतिहासिक सहर हो। बढ्दो आधुनिकता छ, अवसर छ, प्रतिस्पर्धा अनि चुनौती पनि छ। यिनै धेरै चुनौतीहरूभित्र नै हामीलाई यहाँ रहेका विभिन्न सम्पदाहरूको संरक्षण गर्नुपर्ने चुनौती पनि थपिएको छ। कहिलेकाहीँ भने काठमाडौँको यो व्यस्त संसारबाट केही टाढा जान मन लाग्दो रहेछ, जहाँ सौन्दर्य होस्, सफा होस् अनि शान्त होस्। यिनै कल्पनाहरू छन् मनमा। काठमाडौँबाट दोलखातिर हाम्रो यात्रा अगाडि बढ्छ। हाम्रो यात्राको पहिलो धार्मिक सम्पदा भद्रकाली बनेको छ। अन्य गन्तव्यको खोजी गर्दै अगाडि बढ्छ। सम्पदा यात्रा कार्यक्रममा विभिन्न ऐतिहासिक तथा सांस्कृतिक सम्पदा क्षेत्रहरूसम्म जाने क्रममा आज हामी काठमाडौँबाट दोलखासम्म जानेछौँ। काठमाडौँबाट दोलखासम्मको यात्रा 133 किलोमिटरको दूरीमा छ र काठमाडौँबाट दोलखा जानको लागि हामी अर्नीको राजमार्ग हुँदै जानेछौँ।
अर्नीको राजमार्गबाट हामी दोलखासम्म जाँदाखेरि बीचमा पर्ने विभिन्न ऐतिहासिक प्राकृतिक सम्पदाहरूको विषयमा पनि यहाँलाई जानकारी दिने नै छौँ।
अर्नीको राजमार्ग हुँदै अब हामी काठमाडौँ जिल्लालाई छोडेर भक्तपुर प्रवेश गर्दैछौँ। भक्तपुर सूर्यविनायक चोकबाट दायाँ अगाडि बढ्दै गएपछि केही उकालो पार गर्नुपर्छ अनि हाम्रो अर्को धार्मिक सम्पदा स्थल सूर्यविनायक पुगिन्छ। लामो सिँढी उक्लदै हामी मन्दिरको दर्शनको लागि अघि बढ्छौँ। भक्तपुर नेपालकै सानो जिल्ला हो, तर ऐतिहासिक सहर हो। यस्तो सहरको बीचमा रहेर पनि यो मन्दिर विकट ठाउँमा छ। हरेक मंगलबार यस मन्दिरमा दर्शनार्थीहरूको ठूलो भिड लाग्छ। हामीले त दोलखासम्म पुग्नुपर्छ। सूर्यविनायक मन्दिरको दर्शन पश्चात हामी फेरि आफ्नो बाटो तय गर्ने क्रममा छौँ। भक्तपुरमा पनि बढी नेवार समुदाय नै छन्। नेवारी संस्कृति, परम्परा र सभ्यताले भक्तपुर निकै धनी छ। यात्राकै क्रममा देखिने यी सुन्दर हरिया फाँटहरू, तोरीका फूलहरू तथा सरल जीवनशैलीले साँच्चै आकर्षित गरिरहेका छन्। कहिलेकाहीँ एउटा नयाँ ठाउँमा घुम्न जाँदा अलि फरक तथा नयाँ महसुस हुनु त स्वाभाविकै हो। हामी भक्तपुरलाई पनि बिस्तारै छोड्दै काभ्रेको सागाबाट अगाडि बढ्दैछौँ। जब हामी धुलीखेलबाट विभिन्न घुम्तीहरू पार गर्दै केही ओह्रालो लाग्छौँ, बस्तीमा गाउँले स्वरूप झल्किन्छ।
हावापानी स्वच्छ लाग्छ, सहरी बस्ती पातलिँदै जान्छ अनि सडककै छेउछाउमा भए पनि नेपालको उकाली ओह्रालीको आनन्द लिन सकिन्छ। अलिकति उकालो पारसँगै कसैले स्वागत गरिरहेको यी कलिला अनुहार, अनुहारमा अबोधपन, हातमा राष्ट्रिय फूल लालीगुराँस अनि मसँग नजिकिन आतुर मन अनि मिठो हाँसो छर्दै लालीगुराँसले मनभरि र मुटुभरिको माया साटासाट गर्न उत्सुक। शैक्षिक हिसाबले यी बालबालिका केही कमजोर अवश्य होलान्, तर मनको हिसाब किताबमा ठूलो सहरको ठूलो स्कुलमा पढेका ठूला ठूला धनी छोराछोरीको भन्दा यिनीहरूको मन चाहिँ साँच्चै धनी छ।
सम्पदा यात्रा कार्यक्रममा यात्रा गर्ने क्रममा अहिले हामी धुलीखेलबाट केही तल एउटा एकदमै सुन्दर ठाउँ, प्राकृतिक हराभराले पूर्ण भएको ठाउँमा आइपुगेको छौँ। पहाडका पहरा र ठाउँ ठाउँमा नेपाली पारा र नेपाली शैलीका घरहरूले साँच्ची नै एकदमै मौलिकपना झल्काएको छ। नेपालमा भएका यस्ता सांस्कृतिक सम्पदाहरू, प्राकृतिक सम्पदाहरूको जगेर्ना गर्नु तपाईँ हामी नेपालीहरूको दायित्व पनि हो। धुलीखेलमा भएका प्राकृतिक हराभरा मनोरम दृश्यहरूको अवलोकनपछि अब हामी दोलाल घाट हुँदै हाम्रो मूल गन्तव्य दोलखातर्फ लाग्दैछौँ।
हामी हाम्रो यात्राको क्रममा प्राकृतिक सम्पदा, धार्मिक सम्पदा र जीवनशैलीलाई विशेष चासो दिइरहेका छौँ। हामीसँग कति भौगोलिक विविधता छ, कतै हिमाल, कतै पहाड, कतै तराई, कहीँ राई लिम्बू, कहीँ छेत्री बाहुन, त कतै मधेसी समुदाय, कतै गाउँ छ त कतै सहर। नेपाल साझा फुलबारी हो। विभिन्न भाषाभाषी र जात जाति, धर्म, संस्कृति हरेक हिसाबले हामीले विभिन्नताभित्र सम्पूर्णता भेट्न सक्छौँ। हामी विभिन्न सम्पदाहरूले धनी छौँ। त्यसैले पनि सम्पदा यात्राले तपाईलाई देश दर्शन गर्न सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ। धुलीखेल पछिको हाम्रो गन्तव्य दोलाल घाट हो। पहाडको फेदीमा रहेको दोलाल घाट, सानो बजार, साथमा सुन्दर इन्द्रावती नदी। अवलोकन गर्न साँच्चै आनन्द लाग्छ। हामीलाई लाग्छ काठमाडौँको बागमतीमा यस्तै निर्मल पानी बगिदिए, यस्तो निर्मल पानीमा सैर गर्नुको आनन्द नै छुट्टै। नदी किनारामा कोही लुगा धोइरहेका अनि कोही माछा मार्ने धुनमा। हामीलाई त हाम्रो गन्तव्यसम्म पुग्नु छ। हामीले हाम्रो यात्राको क्रममा धेरै पटक धेरै कुराहरूको अनुभव गरिरहेका छौँ। यी दुईवटा नदीको बीचमा रहेको बलेफी मन्दिर, छेउैमा हरियो जंगल अनि ठूला पहाडको फेद। कहिलेकाहीँ हामीलाई लाग्छ भगवान पनि यस्तै विकट तर सुन्दर ठाउँमा बस्न मन पराउँछन् होला। एकपछि अर्को ठाउँ पार गर्दै जाँदा हरेक पलमा हामीलाई नयाँ अनुभव भइरहेको छ। यो अर्नीको राजमार्गमा विशेष गरी अर्नीको यातायातका सवारी मात्र देखिन्छन्। यहाँ विगत 30 वर्षदेखि अर्नीको यातायातले आफ्नो सेवा दिइरहेको छ।
जुन धेरै राम्रो र प्रभावकारी देखिन्छ। यसको अलावा अर्नीको यातायातले यी क्षेत्रमा सामाजिक सेवाका कामहरू पनि थालेको छ। हामीले खाडी चौरबाट उकालो लागेपछि मुडेलाई आफ्नो गन्तव्य बनायौं। केही छाप्रे बस्ती, सानातिना पसल र होटलहरू, बजार भने लाम्चो आकारको।
अहिले हामी सिन्धुपाल्चोकको मुडेमा आइपुगेको छौँ। मुडे समुद्र सतहबाट केही उचाइमा भएको कारण अलिकति ठन्डा रहन्छ यहाँको वातावरण। यहाँको वातावरण एकदमै चिसो अनुभव हामीलाई भइरहेको छ र यहाँ विशेष गरी तामाङ समुदायको बसोबास हुने गरेको छ र यहाँ हामीले होटलहरू पनि देख्न सक्छौँ। अर्नीको यातायातबाट यात्रुहरू यहाँ आएर खाना खाने गर्छन्। मुडे पनि अलिकति आधुनिकतातिर ढल्केको जस्तो लाग्छ। यहाँहरूको घर एकदमै पक्की घरहरू यहाँ बनेको छन्। त्यस्तै गरी यहाँका बासिन्दाहरूको मुख्य यहाँका उत्पादनहरू पनि पर्छ। यहाँको उत्पादनमा खरीबाट बनेका विभिन्न सरसामग्री, त्यस्तै गरी आलु पनि यहाँको मुख्य उत्पादनमा पर्छ।
मुडे बजार सकिने बित्तिकै हामीलाई दोलखा जिल्लाको सिमानामा रहेको कुराकानीसँगै दोलखा पुग्ने उत्सुकता भने जागिरहेको छ। हामी बीच बाटोमा पनि विविध कुरा गर्दै अगाडि बढिरह्यौं। यो दोलखाको एउटा महत्त्वपूर्ण सम्पदा क्षेत्र खरीढुङ्गा।
अहिले हामी खरीढुङ्गामा आइपुगेको छौँ। खरीढुङ्गा खरीका विभिन्न सामग्रीहरूको लागि प्रसिद्ध छ, साथै यसको विभिन्न महत्त्वहरू पनि छन्।
तपाईहरुले देखिरहनु भएको छ यहाँ हरिया कुराहरू के पनि देख्न सक्नुहुन्न। यहाँ पुरै ढुङ्गै ढुङ्गा र हामीले माटो मात्र देख्न सक्छौँ। दोलखा जिल्ला हरिया डाँडाकाँडाले भरिपूर्ण छ। प्राकृतिक हराभरा पनि निकै नै छ। तर खरीढुङ्गा यस्तो ठाउँ हो जुन ठाउँ निकै उचाइमा भएर पनि हामीले यहाँ मरुभूमि जस्तो देख्छौँ। ढुङ्गै ढुङ्गा मात्र हामीले यहाँ देख्न सक्छौँ।
खरीढुङ्गाको यो अवलोकनले हामीलाई पनि अझ बढी कौतूहल बनायो। एउटा जिल्लामा हिमाल, पहाड, बेसी, उपत्यका तथा मरुभूमिको स्वरूप। साँच्चै दोलखा विविधतायुक्त जिल्ला हो।
खरीढुङ्गाबाट अब हामी चरीकोटतर्फ लाग्दैछौँ। के तपाईहरू पनि एकपटक खरीढुङ्गा घुम्न आउने होइन त? उजाड भए पनि केही क्षण रमाइलो गर्नको लागि यो ठाउँ निकै नै राम्रो छ।
भौतिकताले ढपक्कै ढाकेको काठमाडौँलाई छोडेर दोलखाको यात्रा गर्दा हामीलाई पनि निकै आनन्दको महसुस भएको छ। यी सुन्दर ताल तलाउ अनि वरपरका विभिन्न दृश्यहरूले दोलखालाई प्राकृतिक रूपले अझ निखार बनाएको छ।
यो तपाईहरूले देखिरहनु भएको पानीघट्टा प्राकृतिक सम्पदाको एउटा राम्रो नमुना हो, साथै ग्रामीण जीवनशैलीको एउटा रोचक स्वरूप।
गौरी शंकरको दर्शनसँगै हामी दोलखा जिल्लाको सदरमुकाम चरीकोट पुग्दैछौँ।
अहिले हामी दोलखा जिल्लाको सदरमुकाम चरीकोट आइपुगेको छौँ। करिब करिब 4-5 घन्टाको लामो यात्रापछि हामी यहाँ आइपुगेको हौँ र यात्राको कारण हामीलाई केही थकाइको अनुभव भने भइ नै रहेको छ।
पहाडी जिल्ला भए पनि चरीकोट बिस्तार आधुनिक बन्ने प्रयास गरिरहेको छ। आफ्नै जीवनशैली अनि आफ्नै इलम, बजार पनि अलि पहाडी ढाँचाकै।
दोलखा।
दोलखामा भर्खरै मात्र आएको हुनाले हामीलाई दोलखाको बारेमा विस्तृत जानकारी त छैन, तर पनि दोलखा जिल्ला धार्मिक एवं प्राकृतिक दृष्टिले एकदमै रमणीय स्थल हो। यहाँका धार्मिक सम्पदाहरूको कुरा गर्नुपर्दा प्रसिद्ध दोलखा भीमसेनको मन्दिर, त्यस्तै गरी बिगु गुम्बा, कालिन्चोक भन्ने मन्दिर पनि प्रसिद्ध धार्मिक सम्पदाहरूमा पर्छ। त्यस्तै गरी प्राकृतिक सम्पदाहरूको कुरा गर्नुपर्दा गौरीशङ्कर हिमाल, त्यस्तै गरी नेपालकै स्विजरल्यान्ड भनेर चिनिने जिरी पनि यहाँको प्रमुख प्राकृतिक सम्पदाहरूमा पर्छ।
चरीकोट लम्चाइलो आकारमा फैलिएको छ।
दोलखामा पर्यटकहरूको लागि राम्रो व्यवस्था छ। यहाँ सञ्चार, यातायात, त्यस्तै गरी बस्नको लागि सुविधा सम्पन्न होटलहरू पनि छन्। अहिले म माउन्टेन भ्यू होटलमा छु र हाम्रो बस्ने कार्यक्रम पनि यही नै छ। काठमाडौँको एकदमै व्यस्त र भिडभाडबाट टाढा दोलखामा आउँदा एउटा नौलो र आनन्दको अनुभव हुन्छ। साँच्चै नै जीवनका केही पलहरू यस्तो ठाउँमा आएर बिताउँदा मनमा आनन्दको अनुभव त भइ नै रहन्छ। जीवन र प्रकृतिको सङ्गम हो दोलखा। अहिले हामी लालीगुराँसभित्रको संसारमा छौँ, दोलखा जिल्लामा। काठमाडौँदेखि दोलखासम्मको यात्रा एकदमै सुखद रह्यो र निकै नै रमाइलो पनि भयो। तपाईँहरूले तत्कालै दोलखा जिल्लाको भ्रमण गर्न नसक्नु भए पनि यहाँहरूले हाम्रो यात्रामा हामीलाई साथ दिइ नै रहनु भएको छ। धेरै धेरै हामीलाई खुसी पनि लागेको छ। दोलखामा रहेका अन्य सम्पदाहरूको विषयमा हामी फेरि पनि अन्य कार्यक्रममा हामी चर्चा परिचर्चा गर्ने नै छौँ। आजलाई भने हाम्रो यात्रामा हामीलाई सहयोग गरिदिने हुने अर्नीको यातायात सेवा समिति तथा दोलखा उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम सम्पदा यात्रा यही टुङ्ग्याउन चाहन्छु। नमस्ते।